नमस्कार, सागर डिस्टिलरी लिमिटेडले निष्कासन गरेको आइपिओ अपडेटबारे यहाँहरूमाझ भिडियो लिएर उपस्थित भएको छु। सागर डिस्टिलरीको आइपिओ तपाईहरुले पनि प्राप्त गर्नुभएको छ भने तपाईहरुको लागि भिडियो महत्त्वपूर्ण रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस कम्पनीको हालसम्म कति सर्किट लाग्यो, अझै कति सर्किट लाग्न सक्छ, कुन लेभलमा पुगेपछि र कस्तो क्यारेक्टर देखिएपछि सेल गर्दा उपयुक्त हुन्छ भन्ने विषयमा आजको भिडियोमा जानकारी गराउनेछु। तपाईहरुले यस कम्पनीको आइपिओ प्राप्त गर्नुभएको छ भने वृद्धि हुन्जेलसम्म मजाले होल्ड गर्दा उपयुक्त हुने देखिन्छ। सागर डिस्टिलरी लिमिटेडले आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेपछि नेप्सेमा सूचीकृत भयो। त्यसपछि सूचीकृत भएको भोलिपल्टबाट यस कम्पनीको कारोबार सुरु भएको हो। त्यसरी कारोबार सुरु हुँदै गर्दा कम्पनीको पहिलो दिनमा नै सर्किट लेभलमा नै कारोबार भएको थियो। त्यस यता 19औं दिनसम्म कम्पनीको सर्किट लेभलमा नै कारोबार हुँदै आएको छ। 19 दिनसम्म सर्किट लाग्दा यस कम्पनीको प्रतिकित्ता मूल्य 1951 रुपैयाँ 80 पैसा पुगेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ। अन्तिम कारोबार दिनमा 177.40 अङ्कले वृद्धि हुँदै 10% बढेर 1951 रुपैयाँ 80 पैसा पुगेको थियो। कम्पनीको लगातार 19औं दिनसम्म सर्किट लेभलमा नै कारोबार भएको छ। भोल्युम हेर्नुहुन्छ भने भोल्युम पनि एकदमै न्यून भोल्युम रहेको छ। अन्तिम कारोबार दिनमा कम्पनीको 4420 कित्ता मात्रै कारोबार भएको देख्न सकिन्छ। तपाईहरुले भोल्युमको आधारमा हेर्नुहुन्छ भने अझै केही दिन यस कम्पनीको सर्किट लेभलमा नै कारोबार हुन सक्ने सम्भावना देखिन्छ। त्यसैले मजाले बढुन्जेलसम्म तपाईहरुले मजाले होल्ड गर्नुहोला। जति तपाईले आइपिओ प्राप्त गर्ने लगानीकर्ताहरूले होल्ड गर्नुहुन्छ त्यति नै यस कम्पनीको पनि सर्किट लाग्ने सम्भावना वृद्धि हुँदै जान्छ र तपाईको नाफा वृद्धि हुने दिनहरू पनि वृद्धि हुँदै जान्छ। त्यसैले मजाले वृद्धि हुन्जेलसम्म होल्ड गर्नुहोला। कम्पनीको कस्तो क्यारेक्टर देखिएपछि सेल गर्ने भन्नुपर्दा जुन दिन कम्पनीले सुरुवाती आवरमा सर्किट लेभलमा नै कारोबार हुन्छ सुरुवाती अवस्थामा, तत्कालै त्यसपछि हाई प्राइस रिजेक्ट भएर एकदमै ठुलो भोल्युममा कारोबार हुन्छ। पहिलो आवरमा नै 1 लाख भन्दा माथिको कारोबार हुन थाल्यो भने तपाईले त्यसको भोलिपल्ट अथवा सोही दिनमा तपाईले आइपिओ प्रोफिट बुक गरेर सेलको पोजिसन लिन सक्नुहुनेछ। यसरी तपाईले भोल्युम वृद्धि भएको र त्यसैगरी हाई प्राइस रिजेक्ट भएको क्यारेक्टर तपाईले देख्नुभयो भने त्यसभन्दा पछि भने तपाईले सेलको लागि पोजिसन लिन सक्नुहुनेछ। बढुन्जेलसम्म मजाले तपाईले होल्ड गर्दा नै उपयुक्त हुने देखिन्छ। 1000 को लगानी हालसम्म 18,051 रुपैयाँ 80 पैसा नाफा भइसकेको छ तपाईको। त्यसैले बढुन्जेलसम्म मजाले होल्ड गर्नुहोला। त्यसभन्दा पछि भने तपाईले क्यारेक्टर चेन्ज हुन्छ, जब सर्किटको क्यारेक्टर चेन्ज हुन्छ त्यसपछि मात्र तपाईले सेलको पोजिसन लिन सक्नुहुनेछ। आजको भिडियोमा यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि हामी लिएर आउने यस्तै जानकारीमूलक भिडियो तपाईहरुले तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। तपाईहरु फेसबुक र टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।